सबैजनामा नमस्ते। A1 education YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चौथो तहको परीक्षा भएको थियो, प्रथम पत्रको। कस्तो गर्नुभयो सबैजना साथीहरूले? प्रश्न एकदमै सजिलो छ। मलाई लाग्छ सबै साथीहरूले एकदमै राम्रो गर्नुभयो। यतिको प्रश्नमा हामीहरूले बिगार्नु हुँदैन प्रायःजसो। म 50वटै प्रश्नको यहाँहरू समक्ष उत्तर लिएर आएको छु। कसलाई कति मिल्यो भन्ने प्रश्न, कति मिल्यो भन्ने यहाँहरूले यकिन गर्न सक्नुहुन्छ यस भिडियोबाट। म ढिला नगरिकन प्रश्नतर्फै लागेँ। नेपालमा सबैभन्दा पछि घोषणा गरिएको राष्ट्रिय विभूति तलका मध्ये को हुन्? जय पृथ्वीबहादुर सिंह हो, सबैभन्दा पछि घोषणा गरिएका राष्ट्रिय विभूति हुन्। यहाँ असार 14 गते यहाँहरूलाई थाहा नै छ। त्यसै गरी अन्तर्राष्ट्रिय आइएमएफले 2024 फेब्रुअरीमा प्रकाशन गरेको तथ्याङ्क अनुसार सबैभन्दा ठुलो अर्थतन्त्र भएका मुलुकहरू अमेरिका, चीन, जर्मन, जापान र भारत हुन्। यो पनि यहाँहरूले सजिलो प्रश्न छ। अमेरिका, चीन, जर्मनी, जापान र भारत। त्यसै गरी दक्षिण एसियाली खेलकुद सागको प्रथम खेल कुन देशमा भएको थियो भनेको छ। यसको नेपाल काठमाडौँमा भएको थियो। नेपाल यसको सही सही एन्सर हो। त्यसै गरी नेपालमा डिजिटल भिसा प्रणाली कहिलेदेखि लागू भएको हो? यो प्रश्न अलिक कन्फ्युजिङ छ साथीहरू। यो 2077 या 2078 भने विशेष गरी जुनमा भएको थियो, 2021 जुनमा भएको थियो। त्यो भएर 2078 पर्छ यो, ठ्याक्क 2078को वैशाखतिर पर्छ यो। अनि युएनडिपीले 2024मा प्रकाशन गरेको प्रतिवेदनअनुसार मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यो 146औँ स्थानमा रहेको छ, 0.61 सूचकसहित। भने पाँचौँ अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्ने चलचित्र चिसो मान्छे, चिसो मान्छेले सर्वोत्कृष्ट फिल्मको अवार्ड प्राप्त गरेको छ। त्यसै गरी विश्व खाद्य दिवस 2023को नारा, विश्व खाद्य दिवस 2023को नारा पानी नै जीवन, पानी नै खाना, water is food water is life भन्ने रहेको छ भने त्यसै गरी विश्व खाद्य कार्यक्रमसँग सम्बन्धित निम्न कथन मापन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। यो संयुक्त राष्ट्रसङ्घको खाद्य सहायता शाखा हो, ठिक छ। त्यसै गरी यसको उद्देश्य 2030सम्ममा भोकमारी शून्यता ल्याउनु रहेको छ। दुवै ठिक छन् यसका प्रश्नहरू, क र ख दुवै सही यसको आन्सर छ। त्यसै गरी विश्व व्यापार सङ्गठन डब्लुटिओको प्रधान कार्यालय कहाँ रहेको छ भनेको यो जेनेभामा रहेको छ। सजिलो प्रश्न हो, म यसमा धेरै बेर भुलिनँ। त्यसै गरी व्यापारिक क्षेत्रतर्फ चारवटा सार्वजनिक संस्थान रहेका छन्, यो प्रश्न ठिक छ भने खाद्य संस्थान र कृषि सामग्री संस्थान एक आपसमा गाभिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको यो गलत छ, किनकि नेसनल ट्रेडिङ सेन्टर हो गाभिएको। क सही ख गलत, यसको आन्सर ए भयो। त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना 2076 साउनमा भएको हो। यो पनि यहाँहरूले पक्कै पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तयारी गर्ने साथीहरूलाई यो प्रश्न बिगार्नु भएन होला। त्यसै गरी नेपालको वर्तमान शासन प्रणालीको विशेषता तलका मध्ये कुन होइन भनेको छ। पूर्ण प्रेस स्वतन्त्रता हो, स्वच्छ निष्पक्ष र सक्षम न्यायपालिका पनि हो, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित पनि हो भने राजनीतिक दलको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली होइन, किनकि बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हो, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली हो, तर राजनीतिक दलको मात्रै होइन, यहाँ स्वतन्त्रले पनि प्रतिस्पर्धा गर्न पाउने व्यवस्था छ। त्यसैले ए एन्सर, ए यसको गलत आन्सर हो भने 30मा तल दिएका मध्ये कुन पदमा नियुक्तिका लागि संसदीय सुनवाई आवश्यक पर्दैन भनेको छ। महालेखा परीक्षकको लागि पर्छ, महान्यायाधिवक्ताको लागि पर्दैन, राजदूत र प्रधान न्यायाधीशको लागि पर्छ भनेपछि यसको सही आन्सर बी भयो। यो धारा 292 हेर्नु होला यहाँहरूले बुझ्नु भएन भने। त्यसै गरी प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुने भनेको यो खाद्य सम्बन्धी हक धारा 36मा व्यवस्था रहेको छ। यो यसको सही आन्सर सी भयो 31को भने। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? 2063 माघ 1 गते जारी भएको थियो। सही आन्सर ए भयो भने समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक र सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था नेपालको संविधान बमोजिम कुन मौलिक हक अन्तर्गत रहेको छ? यो समानताको हक अन्तर्गत रहेको छ। समानताको हक धारा 18 समानताको हकको उपधारा 4मा हेर्नुभयो भने यो व्यवस्था छ। त्यसै गरी नेपालको संविधान अनुसार सङ्घीय सरकारको राज्य मन्त्रीले को समक्ष शपथ लिनुपर्ने व्यवस्था छ भनेको यो राज्य मन्त्रीले चाहिँ प्रधानमन्त्री समक्ष शपथ लिनुपर्ने व्यवस्था छ। त्यसै गरी दोस्रो गहिरो महासागर, विश्वको दोस्रो गहिरो महासागर प्रशान्त हो। PAISA भनेर यहाँहरूले सम्झिन सक्नुहुन्छ, पैसा भनेर सम्झन सक्नुहुन्छ सूत्र। त्यसै गरी विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो, यो 7200 मिटर लामो छ। त्यसै गरी विश्वमा सबैभन्दा बढी ज्वालामुखी भएको देश कुन हो? इन्डोनेसिया। विश्वमा सबैभन्दा बढी ज्वालामुखी भएको देश इन्डोनेसिया हो। यो पनि पक्कै मिलाउनु भयो भने म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा जोन द्वितीय हुन्। अनि प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो भन्ने प्रश्न छ 39 नम्बरमा। यो नेपालले प्रथम विश्वयुद्धमा बेलायतलाई सहयोग गरेको थियो, त्यसैले यसको एन्सर सही एन्सर ए भयो भने जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो भनेको छ। यो जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो, त्यसैले यसको सही एन्सर डी हो। त्यसै गरी अमेरिकीहरूले कसको नेतृत्वमा स्वतन्त्रता सङ्ग्राम लडेका थिए भनेको जर्ज वासिङटनले नेतृत्व गरेका थिए। त्यसैले अमेरिकामा वासिङटन डिसी नामाकरण गरिएको हो जर्ज वासिङटनकै नामबाट। त्यसै गरी एन एजेन्डा फर पिस भन्ने युएनका कुन महासचिवको प्रस्ताव हो भनेको यो बुत्रोस बुत्रोस घालीको प्रस्ताव हो भने संयुक्त राष्ट्रसङ्घ महासभाले कति वर्षको लागि बजेट पास गर्दछ भनेको छ। यो 3 वर्षको लागि बजेट पास गर्ने, यो विशेष गरी यहाँहरूले हेर्नुभयो भने 8 नम्बर दफामा यो व्यवस्था छ। 3 वर्षको लागि योजना पास गर्ने भनेको छ। योजना र बजेटको आउटलाइन योजनाभित्रै राखेको छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिले सुरु हुन्छ भनेको छ। प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक सुरु हुन्छ। अनि संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था हो, त्यसैले यसको सही एन्सर सी भयो। त्यसै गरी 12 नम्बरमा भनेको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नियमावली अनुसार यसको सञ्चालक समितिमा कतिजना रहने व्यवस्था रहेको छ। यो मैले तलमाथि भएको रहेछ, यो मलाई प्राप्त क्वेसन अनुसार यो तलमाथि भएको रहेछ र म त्यसैलाई आन्सर बनाएको छु, तलमाथि चाहिँ मिलाएर हेर्नु होला है। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नियमावली अनुसार यसको सञ्चालक समितिमा कतिजना रहने व्यवस्था, 9 जना रहने व्यवस्था छ भने खडेरीको समयमा इन्द्र देवतालाई खुसी पार्न गरिने नृत्य जटजटिन नाच हो, यसको सही आन्सर ए हो भने गाडीमाई मेला कुन जिल्लामा लाग्ने रहेछ? यो बारा हो। यहाँहरूले पक्कै पनि मिलाउनु भयो, यो एकदमै सजिलो प्रश्न हो भने नेपाल भारतबीच भएको सन् 1950को शान्ति तथा शान्ति मैत्री सन्धि पत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेको छ 15 नम्बरमा। यसको सही एन्सर मोहन शमशेर हो, ए यसको सही एन्सर हो भने तराईका लिम्बू भनेर धिमाल जातिलाई बुझिन्छ, तराईका लिम्बू भनेर धिमाल जातिलाई बुझिन्छ, त्यसैले यसको सही एन्सर बी हो। त्यसै गरी 15औँ आवधिक योजनाले प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ भनेको यो अब 16 योजना आइसक्यो, त्यही पनि 15 योजनाको प्रश्न सोध्दैछ। 1595 डलर पुर्याउने लक्ष्य लिएको थियो, तर कति पुगेको छ अहिलेसम्म? 1347 मात्र पुगेको छ। त्यसै गरी 18मा निम्न कथन अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। सभा सम्मेलनबाट पर्यटक भित्राउने योजनालाई माइस टुरिज्म भन्छ, यो ठिक छ। नेपालमा इको टुरिज्म अवधारणा अवलम्बन छैटौँ योजनाले गरेको ठिक छ। त्यसै गरी घले गाउँलाई सार्क राष्ट्रकी नमुना गाउँको रूपमा पनि लिइन्छ, ठिक छ। पर्यटकहरूको पदयात्रा अनुमति पत्र अध्यागमन विभागबाट लिनुपर्ने व्यवस्था छ भनेको अध्यागमन नियमावलीमा यो व्यवस्था छ। यसरी गर्दा सबै सही छन्, यसको सही आन्सर डी भयो। त्यसै गरी 19मा छ मल्लकालमा प्रचलित चरिदार पद तलका मध्ये कुन कामसँग सम्बन्धित छ? त चरिदार भनेको अनुसन्धान अधिकृत हो, त्यसैले अनुसन्धान र तहकिकातसँग सम्बन्धित छ। थोपा सिँचाइ प्रणालीका सुरुवात गर्ने देश कुन हो भने थोपा सिँचाइको सुरुवात गर्ने देश इजरायल हो। त्यसै गरी अरुण तेस्रो जलविद्युत आयोजना 900 मेगावाटको रहेको छ, त्यसैले यसको सही आन्सर अरुण जलविद्युत आयोजना कति मेगावाट विद्युत निकाल्ने लक्ष्य रहेको छ भने यसको 900 मेगावाट हो भने डाइनामोको आविष्कारक को हुन्? माइकल फ्राडे। यो पक्कै पनि मिलाउनु भयो, डाइनामो र डाइनामाइटमा नझुकिनु होला। डाइनामोको आविष्कारक माइकल फ्राडे हुन्। फादर अफ जेनेटिक्स भनेर जोन ग्रेगर मेन्डललाई चिनिन्छ, यो पनि पक्कै मिलाउनु भयो होला, सजिलो प्रश्न हो भने यसको सही आन्सर ए भयो। 24 नम्बरमा जस्ता र तामा मिलेर कुन धातु बन्दछ भनेको छ। जस्ता र तामा मिलेर पित्तल बन्दछ, यसको सही आन्सर ए भयो। चाप कुन एकाइमा नापिन्छ? प्रेसर भन्छ चापलाई, पास्कलमा नापिन्छ, प्रेसर पास्कल पिपी भनेर सम्झने हो परीक्षामा। त्यसै गरी सवारी साधनले तय गरेको दूरी नाप्ने उपकरणलाई के भनिन्छ भनेको यो ओडोमिटर भनिन्छ यसलाई। तपाईँहरूलाई सवारी साधनको टायर कति घुम्यो भनेर कसरी नापिन्छ भनेर पनि सोध्न सक्छ, ओडोमिटरमा नापिन्छ। यसको सही आन्सर बी भयो 26को भने। नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवात कहिलेबाट भयो भन्ने यो एकदमै कन्फ्युजिङ प्रश्न छ, तर यसको सही आन्सर 2072 हो है। किनकि नेपालको संविधान अन्तरिम संविधान 2063को संशोधनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था ल्याउने व्यवस्था गरो भन्छ 65 सालको 65को बैठकले है। तर यहाँ 65 अप्सनमा पनि छैन, 2063 त लेख्नै मिल्दैन। 2065 भएको भए हामीलाई कन्फ्युजिङ हुन्थ्यो। तर संविधानले त्यो निर्णय गरे पनि औपचारिक रूपमा व्यवस्था चाहिँ कसले गर्यो? नेपालको वर्तमान संविधानले गरेकोले यसको सही आन्सर 2072 नै हो।
त्यसै गरी 2080 माघ 11मा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पालिकाको एक जनप्रतिनिधिको कति मतभार कायम गरिएको थियो? 19 मतभार कायम गरिएको थियो। यसको सही आन्सर ए नै हो, 28को पनि 19। त्यसै गरी 46 नम्बर प्रश्न आएको छ। 46 नम्बर प्रश्नमा बेलायत औपचारिक रूपमा कहिले युरोपियन युनियनबाट बाहिरियो? 2020मा बाहिर, 2020 जनवरी 31मा बाहिरिएको, तर अहिलेसम्म 2020को प्रश्न सोध्दैछ। एकदमै महत्त्वपूर्ण प्रश्न मानिन्छ यो अन्तर्राष्ट्रिय क्षेत्रबाट। यो 2020मा बाहिरिएको। त्यसै गरी बिमस्टेकको संस्थापक सदस्य राष्ट्र तलका मध्ये कुन होइन? नेपाल होइन। बिमस्टेकको संस्थापक सदस्य राष्ट्र नेपाल होइन। त्यसै गरी क्यापिटल अफ युरोपियन युनियनबाट कुन सहरलाई चिनिन्छ? ब्रसेल्सलाई चिनिन्छ भने कुन एसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ? यो म्यानमारको मुद्रालाई क्याट भनिन्छ। त्यसपछि डिप लर्निङ केसँग सम्बन्धित छ भनेको आर्टिफिसियल इन्टेलिजेन्स एआईसँग सम्बन्धित छ। ल, सबैजना साथीहरूलाई यति नै भन्दै म आज बिदा हुन चाहन्छु। आगामी दिनमा पनि यस्तै यस्तै प्रश्नको समाधान सहितको भिडियोका लागि हाम्रो A1 education YouTube च्यानललाई यहाँहरूले सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र हामीलाई प्रश्नपत्र।